Eurocup 2016 special.
Germany, Spain, Poland र क्रोएसिया युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। गैराती सम्पन्न समूह सी अन्तर्गतको खेलमा विश्वविजेता जर्मनीले नर्दर्न आयरल्याण्डलाई 1-0को गोल अन्तरमा पराजित गर्यो। खेलको 20 मिनटमा मारियो गोमेजले गरेको गोल जर्मनीको जितमा निर्णायक बन्यो। यस्तै युक्रेनलाई 1-0ले हराउँदै पोल्याण्डले पनि नकआउट चरणमा स्थान बनाएको छ। उसले दोस्रो हाफको आठौं मिनटमा निर्णायक गोल गरेको थियो। त्यस्तै समूह डी अन्तर्गतको खेलमा क्रोएसियाले स्पेनलाई 2-1ले स्तब्ध पार्यो। खेलको सातौं मिनटमा गोल गर्दै बनाएको शुरूआती अग्रता जोगाउन नसक्दा स्पेन समूह चरणको अन्तिम खेलमा भने पराजित हुन पुग्यो। समूह डी अन्तर्गतको अर्को खेलमा चेक रिपब्लिकलाई 2-0ले हराउँदै टर्कीले पनि अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राखेको छ। दुईमा हार र एक बराबरी खेलेको चेक रिपब्लिक भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ।
युरोकप फुटबलमा आज राति समूह चरणका 4 खेल हुँदैछन्। आज समूह ईमा रहेका इटली र आयरल्याण्ड तथा स्वीडेन र बेल्जियम बीच प्रतिस्पर्धा हुँदा समूह एफका हंगेरी र पोर्चुगल तथा आइसल्याण्ड र अस्ट्रिया आम्ने सामने हुनेछन्। समूह एफ अन्तर्गतका दुवै खेल नेपाली समयअनुसार राति पौने दस बजे शुरू हुनेछन् भने समूह ई अन्तर्गतका खेल राति पौने एक बजे शुरू हुनेछन्। समूह ईबाट इटली यसअघि नै नकआउट चरणमा प्रवेश भइसकेको छ भने बेल्जियम 3 अंकसहित तालिकाको दोस्रो स्थानमा छ। स्वीडेन र आयरल्याण्डको भने समान एक एक अंक छ। उता ग्रुप एफबाट भने सबै टोलीको नकआउट चरण प्रवेशको सम्भावना कायमै छ। हंगेरी 4 अंकसहित शीर्ष स्थानमा रहँदा आइसल्याण्ड र पोर्चुगल समान 2 अंकसहित दोस्रो र तेस्रो स्थानमा छन्। अस्ट्रिया भने 1 अंकमा तालिकाको पुछारमा छ।
Eurocup 2016 special.